नेपाल टेलिकमले आफ्ना ग्राहकहरूको लागि निकै नै सस्तो प्राइसमा टिज अफर सार्वजनिक गरेको छ। आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी इन्फर्मेसन सेयर गर्नेछु र हामीहरूले टिज अफर कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईहरुले टिज अफर भनेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ तपाईहरुले 6 GB data देख्न सक्नुहुन्छ। तपाईहरुले मात्र 98 रुपियाँमा 3 दिनको भ्यालिडिटी हुनेछ साथीहरू। यसको लागि तपाईहरुले यो डाटा प्याकमा देख्न सक्नुहुन्छ 6 GB data तपाईहरुले 98 रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले यो 3 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ है त साथीहरू। यसै गरी तपाईहरुले अर्को देख्न सक्नुहुन्छ तपाईहरुले डाटा प्याक भनेको छ र अर्कोमा चाहिँ तपाईहरुले 20 GB data प्राप्त गर्नुहुनेछ तपाईहरुले 294 रुपियाँमा र यसको भ्यालिडिटी भनेको 10 दिनको रहनेछ। तपाईहरुले 294 रुपियाँमा 20 GB data प्राप्त गर्न सक्नुहुन्छ र 10 दिनसम्म तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले डाटा प्लस भोइस प्याकमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अनलिमिटेडमा तपाईहरुले 1 Mbps को अनलिमिटेड डाटा प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले यसै गरी तपाईहरुले वान नेट भनेको छ अनलिमिटेड भोइस प्याक पनि प्राप्त गर्न सक्नुहुन्छ मात्र तपाईहरुले 49 रुपियाँमा तपाईहरुले एक दिनको लागि तपाईहरुले 49 रुपियाँमा एक दिनको लागि अनलिमिटेड इन्टरनेट पनि प्रयोग गर्न सक्नुहुन्छ र यसै गरी अनलिमिटेड तपाईहरुले भोइस प्याक पनि प्राप्त गर्न सक्नुहुन्छ एनटिसी टु एनटिसी र तपाईहरुले यसको भ्यालिडिटी चाहिँ एक दिनको रहनेछ। र यसै गरी तपाईहरुले यस भोइस प्याक अथवा यो टिज अफरलाई एक्टिभ गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा गएर तपाईहरुले *1415# डायल गरेर पनि लिन सक्नुहुन्छ र तपाईहरुले नेपाल टेलिकमको एप्सबाट पनि लिन सक्नुहुन्छ। म तपाईहरुलाई दुईवटै तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोला साथीहरू र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुहोला साथीहरू। तपाईहरुले टाइप गर्नुहोला *1415 त्यसपछि ह्यास टाइप गरेर तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गर्न सक्नुहुन्छ साथीहरू। यसरी कलिङ गर्नुहोला। यसरी कलिङ गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले लास्टमा देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 11 नम्बरमा तपाईहरुले फेस्टिभ अफर भनेको छ। तपाईहरुले यसमा चाहिँ तपाईहरुले 11 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले 11 टाइप गरेर सेन्ड गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ 1 Mbps को unlimited plus one net unlimited voice pack भनेको छ र तपाईहरु मात्र 49 रुपियाँमा। यो चाहिँ निकै नै राम्रो कुरा हो साथीहरू। तपाईहरुले एक दिनको लागि तपाईहरुले 49 रुपियाँमा अनलिमिटेड तपाईहरु दिनभरि तपाईहरुले डाटा प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुले दिनभरि एनटिसी टु एनटिसी पनि तपाईहरुले कल गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले अर्कोमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले 6 GB data तपाईहरुले 98 रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ तपाईहरु 3 दिनको लागि। र तपाईहरुले यसै गरी तपाईहरुले 20 GB data प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले 294 रुपियाँमा 10 दिनको लागि। अब तपाईहरुले कुन अफर एक्टिभ गर्न चाहनुहुन्छ त्यसको लागि तपाईहरुले यो फर्स्टको अनलिमिटेड एक्टिभ गर्न चाहनुहुन्छ भने तपाईहरुले 1 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ यसरी। र तपाईहरुले यसै गरी तपाईहरुले 6 GB data active गर्न चाहनुहुन्छ भने तपाईहरुले 2 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईहरुले 20 GB data प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरुले 3 टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले सजिलोसँग एक्टिभ गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अर्को नेपाल टेलिकमको एप्लिकेसनबाट कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो डिभाइसमा नेपाल टेलिकमको एप्लिकेसन इन्स्टल गर्नुहोला र तपाईहरुले आफ्नो मोबाइल नम्बर राखेर लगइन गर्न सक्नुहुन्छ। र यसरी लगइन गरिसकेपछि तपाईहरुले त्यसलाई ओपन गर्न सक्नुहुन्छ साथीहरू। यसरी ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले विभिन्न अप्सनमध्ये तपाईहरुले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले बाई प्याकेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले फेस्टिभल अफर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ अल टाइम डाटा प्याक र तपाईहरुले लास्टमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले 20 GB data for 10 day भनेको छ है त साथीहरू। यसमा चाहिँ तपाईहरुले एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। अघिकै अप्सन तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ टिज अफरको अफरहरू देख्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा 20 GB data प्राप्त गर्नको लागि तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ बाई डाटा प्याकमा क्लिक गर्नुभयो भने तपाईहरुले एक्टिभ गर्न सक्नुहुन्छ भने तपाईहरुले यसै गरी तपाईहरुले अनलिमिटेड एक्टिभ गर्न चाहनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले तलपट्टि बाई डाटा प्याकको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले अर्को 6 GB data 3 दिनको लागि एक्टिभ गर्न चाहनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले यहाँ बाई डाटा प्याकेजको अप्सनमा क्लिक गर्नुभयो भने सजिलैसँग तपाईहरुले यो नेपाल टेलिकमको टिज अफर एक्टिभ गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले अवश्य पनि बुझिसक्नु होला साथीहरू, नेपाल टेलिकमको टिज अफर हामीहरूले कसरी एक्टिभ गर्न सकिन्छ र कति रुपियाँमा कति भोइस प्याक र डाटा प्याक प्राप्त गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।